फाइनली 16 राइड कम्प्लिट भयो है। पानी झमझम पानी परिरहेछ। अब 16 राइड कम्प्लिट गर्दाखेरि याङ्गोले कति बोनस दियो त? म त पारा सन्केको यस्ता मुला।
1500 देखि आउँदै।
14 घन्टा गर्दा त यस्तो हुने रहेछ त गाइज, हेर्नु त यहीँ एउटा रहेछ, अरू त बिबिसका मात्र छन् त यार।
के बिग्री आमा, कति समथिङ 14 घन्टाको कमाइ हो क्या। आमा मरे म त पानी परेको जति के।
के अरे गाइज याङ्गो हेरौँ है त, टक्क याङ्गो खोलेँ मैले है। अब याङ्गो खोल्नु पऱ्यो, खोल्दैछ। अनि याङ्गोमा टार्गेट राख्नुपर्ने हुन्छ होइन, अब कति गोल हान्ने त भन्ने राख्नु पर्ने हुन्छ गाइज। अब गोल सेलेक्ट गरौँ होइन, कति राख्ने त यार, 16वटा राखौँ ल गाइज। मैले 16वटा राखेँ होइन, 16वटामा 14% आउँदो रहेछ होइन। हेरौँ अहिले ठ्याक्क कति बज्यो भन्दाखेरि 9 बजेर 54 मिनट गएको छ, 10 बजे नै भनौँ गाइज होइन। 16वटा राइड राखेको छु, अनलाइनमा गएँ गाइज होइन। गाइज अब यो पानी चाहिँ राइडर भइसकेपछि पानी चाहिँ पिउनै पर्छ है, त्यस कारणले अलरेडी पानी लिएर हिँड्छु म। यो सिद्धिन्छ अनि फेरि किन्नुपर्छ होइन। अब कहिलेकाहीँ रुमदेखि नै लिएर जान्छु, कहिलेकाहीँ अब किनेर खान्छु, तर दिनमा के भने 2-3 बोतल त राइडरहरूले पानी पिउनै पर्छ गाइज होइन। समथिङ 3 बोतल त पिउनै पर्छ, यति गर्मीमा हिँडिन्छ होइन, गर्मीमा पानी पुगेन भने शरीरलाई एकदम गाह्रो हुन्छ। त्यस कारणले केही नभने दिनमा 3 बोतल चाहिँ पानी पिउनु होला भन्न चाहन्छु राइडर साथीहरूले। जो जो साथीहरूले जस्तो सुकै अवस्थामा भयो भने पानी किनेर पिउनु होला गाइज होइन। म त एक बोतल लिएर जान्छु अनि अरू चाहिँ किनेर पिउँछु गाइज होइन। अब यहाँ मेरो राइड आउनेवाला छ। ल गाइज यो चाहिँ यस्तो गरेँ मैले होइन, कहाँ ल्याउनु जानुपर्ने, उता कता नजिकै देखाइरहेको थियो त यार गाइज। तर होइन यो चाहिँ उता टाढाबाट देखाएको छ नि, यो टाढाबाट होइन, यहाँ नजिकैबाट छ क्या, यहाँबाट यहाँ नजिकै छ, तर म लिन जाँदैछु है। यहाँबाट सर्र जानुपर्ने हुन्छ, कहिले काहीँ लोकेसनले घुमाएर देखाउँछ क्या, त्यस कारणले चाहिँ आफूले पनि सर्टकट हेर्ने गर्छ क्या, कताबाट सर्टकट छ भनेर हेऱ्यो भने कता देखाइदिइहाल्छ। मेरो फर्स्ट राइड त यहाँमा लागिसकेको छ गाइज होइन, 10 बजेर 59, 9 बजेर 59मा लागेको छ। 10 बजेर 59 भन्दै रहेछु, 9 बजेर 59 भनेपछि ठ्याक्क 10 बजे भनौँ न है। 10 बजे मेरो फर्स्ट राइड लागिसकेको छ यहाँमा। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। ठ्याक्क म बालकुमारीमा आइपुगेँ, जय बालकुमारी रक्षा गर। अनि त्यो चाहिँ बानेश्वर जानेवाला छ पेसेन्जर चाहिँ। यहाँबाट यता लेफ्ट देखाइरहेको छ कि हामी राइट लेफ्ट देखाइरहेको छ कि, यहाँबाट सिधा गयो भने पनि पुग्छ क्या। सिधाको बाटो खै किन नदेखाउँदो रहेछ यार, पुरा घुमाएर देखाउँदो रहेछ क्या। ल अहिले देखायो, अब 200 मिटर। अब त्यो म जहाँबाट आएँ यहाँसम्म त्यो 700 मिटर थियो कि, 700 मिटर थियो, तर धेरै देखाइरहेको थियो, घुमाएर उताबाट घुमाएर देखाएको थियो, यताबाट पनि घुमाएर देखाएको थियो। ठ्याक्क म चाहिँ पेसेन्जर भएको ठाउँमा पुग्न आँटिसकेको छु गाइज होइन। 100 मिटर अगाडि हुनुहुन्छ पेसेन्जर चाहिँ। यहीँनिर हुनुहुन्छ जस्तो छ, को हो त? ठाउँमा आइसक्यो। अब म आएँ भनेर यसो गर्नु पऱ्यो, अनि त्यसपछि पेसेन्जर आइसकेपछि स्टार्ट गर्नु पऱ्यो। गाइज मेरो सेकेन्ड राइड लागिसकेको छ होइन। अनि फर्स्ट राइड चाहिँ कम्प्लिट भयो, तर फर्स्ट राइड चाहिँ त्यहाँ आएन, अनलाइन आयो गाइज होइन। अनि उहाँले चाहिँ मेरो भ्लग चाहिँ नहाल्नु होला भन्नुभयो, त्यस कारणले उहाँको भ्लग चाहिँ हालेको छैन गाइज है।
अनि अहिले चाहिँ सेकेन्ड राइड लागिसकेको छ। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। तर अब बागमतीको कोरिडोर बाटो हो गाइज होइन, यहाँबाट 500 मिटर छोड्न जानुपर्ने चाहिँ छोड्न जानु 3 किलोमिटर छोड्न जानुपर्ने छ गाइज। अब हेरौँ, टिप चाहिँ झ्याप झ्याप लागिरहेछ होइन। अब कति समयमा पुग्छ भन्ने कुरा हो। आज त 16 राइड राखेको छ गाइज होइन, 16वटा कति समयमा पुग्छ हेरौँ। 10 बजे मेरो फर्स्ट राइड लागेको छ। अब हेरौँ कति बजे कम्प्लिट हुन्छ। हजुर हो,
10 रुपियाँ।
सेकेन्ड राइडमा त्यहाँ समात्न पाइयो 80 रुपियाँ है। गाइज मेरो तेस्रो राइड लागिसकेको छ है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु, टक्क पुग्न आँटिसक्यो गाइज होइन। हजुर हो दिदी, 50 रुपियाँहरू। हजुर हो, यो पार्सल है, यो पार्सल लिएर जानुपर्ने रहेछ है, यहीँ राख्नु पऱ्यो। 4 नम्बरको राइड हो होइन, धेरै छैन, यो 800 मिटर छोड्न जान्छ। 33 रुपियाँको 35 रुपियाँ उठाएर रहेछ। गाइज एउटा चाहिँ पार्सल लिएर जानुपर्ने भयो है, धेरै छैन, 800 मिटर छोड्न जानु छ। कमलादी भन्ने ठाउँमा हो। हजुर पैसा दिइसक्यो भित्र। गाइज अहिलेसम्म 5वटा राइड कम्प्लिट भयो है। फाइनली 16 राइड कम्प्लिट भयो है। पानी झमझम पानी परिरहेछ। अब 16 राइड कम्प्लिट गर्दाखेरि याङ्गोले कति बोनस दियो त? म त पारा सन्केको यस्ता मुला, म त के भन्ने यार, यस्ता मुला याङ्गो पनि गर्छन् यार। 16 राइड कम्प्लिट गर्दाखेरि बोनस कति दियो हेरौँ है त।
अभी मजा आएगा ना भिडो।
फाइनली रुममा आइपुगेँ म। ओहो गाइस बाल बिग्रियो बाल, यस्तो हाँसो लागेर चाहिँ आज मलाई। आमामा याङ्गो गरेको 16 राइड हानेको। 16 राइडमा बोनस कति आयो थाहा छ तिमीलाई?
कति?
गाइज बोनस 16 राइड गरेर बोनस कति आयो त एकछिनमा भन्छु होइन। आज म बिहान 10 बजे निस्केको हो, अहिले कति बजे?
11:30,
11:30 भयो गाइज, समथिङ 12 13 समथिङ 14 घन्टा काम गरेँ गाइज।
12, 13, 14।
14 घन्टामा कति भरिरहेको छ हेरौँ गाइज। निद्रा पुगिसक्यो
के निन्द्रा पुग्नु?
गाइज। के हो यो हेर्नु त, ओइ छ्यात्तेरी कति हो यो?
1500 त एउटै छैन।
14 घन्टा गर्दा त यस्तो हुने रहेछ त गाइज। हेर्नु त यहीँ एउटा रहेछ, अरू त 20-20का मात्र छ नि त यार।
के बिग्री बाफ्रे
याङ्गो गर्दा त यस्तो हुने रहेछ त।
मान्छेलाई ठिक्क ठिक्क पुग्यो हुँदा
अँ ठिक्क छ यहाँ, ठिक्क होला। यहाँ कति रुपियाँ छ है? ए 60 रुपियाँ ठ्याक्कै छ हेर्नु, 70 रुपियाँ यसमा ठिक्क होला है। यसो कति छ? 60 50 60 65 रुपियाँ ठ्याक्कै छ हेर त यहाँ।
हेर न सबै बाबा त्यही त
यो 65 रुपियाँ दिएको हो एउटाले।
सबै ठिक्क हो के रे। अब 150को पैसा आउनु छोड्यो क्या हो।
500 हजारको छोड्यो क्या हो
1500 त अब हराइसक्यो अब।
गाइज। हेर्नु त चेन्जै चेन्ज आज।
त्यो गर्नु पर्छ,
याङ्गो गरेपछि यस्तो हुन्छ है। यहाँ कति 60 रुपियाँ, 60 रुपियाँ कति ठ्याक्कै 60 रुपियाँ दियो।
गर्नु पऱ्यो त यो पनि।
सबै गर्नु पऱ्यो नि। यहाँ छ त यो के देख्दैन यहाँ 100 दुईवटा रहेछ नि त्यहाँ।
कति रुपियाँ? आमामामा के विधि पैसा हो यो?
20का मात्रै गर्नु, 10 दसका पनि धेरै छन् जस्तो त।
10 पनि छ। गाई चाहिँ चेन पैसा कसलाई चाहिन्छ भन्नु होला, सम्पर्क गर्नु।
यहाँ पनि छ 10 नि कति 200 150 होला। कसरी गर्नु यो? 5 6 7 8 9 10 11 12 13 14 15 16, 1 2 3 4 5 17, 1 2 3 4 5 18, 1 2 3 4
5 गर न,
5 19, यहाँ 1900। यो पैसा कसलाई दिनु अब?
1900 भयो। यहाँ 200 छैन। 1 2 3
होइन, 20वटा हो। 4 5 6 7 8 9 10,
10 11 12 13 मात्र, 13 भने 130 हो।
19 भयो त।
कति रहेछ?
1900। के विधि पैसा हो यो? टिका लगाएर अब दसैँमा यही राख्नुपर्छ क्या घरतिर साट्नुलाई। के ब्याङ्कमा जानु? ब्याङ्कमा नि पुरानो पैसा त दिँदो रहेछ नि। यो पनि खालि यो सरफ लगाएर धोयो भने कटकट पऱ्यो हुँदो रहेछ के पैसा। धोएर अनि आइरन लाउनु पर्ने रहेछ क्या।
कति दिनपछि हो 19 पुग्यो?
आज 4-5 दिनपछि 1900 रुपियाँ क्यास चाहिँ हातमा ल्याउनु भएको नि, 5 दिनपछि होला सायद।
बाइक बिग्रिया बिग्री गरेको थियो त अनि
आमा कति समथिङ 14 घन्टाको कमाइ हो क्या। आमा मरे म त पानी परेको छ के के हो त्यो?
के अरे उति घन्टा के अरे 16 राइड गरेको कति बोनस आयो थाहा छ?
कति रुपियाँ?
199।
छ्या, त्यति बेला के गर्नु पर्यो त? इन्डिया गरेको है नि।
त्यही त भने त यार, 200 रुपियाँ पनि आएन बोनस।
किन र?
खोइ
अनि एउटा गरेको कति आउँछ? 10 रुपियाँ?
10 रुपियाँ 15 रुपियाँ आउनु रहेछ।
नगर।
यस्ता मुला म त यस्तो रिस उठ्यो त्यो बोनस देखेर। 16 16 राइडहरू गऱ्यो होइन, कस्तो हुने रहेछ भने अब ठ्याक्क
म तेल हाल्ने पैसा आएन।
जस्तै 2-3 किलोमिटरको राइड आयो होइन, 3 किलोमिटर राइड आयो भने 1.5 किलोमिटर त ल्याउनै जानुपर्ने।
5 किलो
अनि त्यसपछि अब एउटा राइड आयो मानौँ होइन, अनि 30 रुपियाँ 35 रुपियाँको राइड आयो, 35 रुपियाँको राइड ल्याउनलाई 2 किलोमिटर 1.5 किलोमिटर 1 किलोमिटर लिन जानुपर्ने। यस्तो झ्याउ रहेछ, यस्तो झ्याउ रहेछ गाइज होइन।
नगर इन्डियाको
अनि मलाई त यो कामै लाग्यो, काम यो त काम के भन्ने, यो त कामै छैन जस्तो लागिरहेको छ गाइज होइन।
टार्गेट हान्ने होइन।
अब तैपनि आज टेस्ट गरौँ कस्तो रहेछ भन्ने कुरा चाहिँ मैले टेस्ट गरेको। आज त कति घन्टाका अब 16 राइड कम्प्लिट गरेँ थाहा छैन गाइज होइन। तर म त फेरि बिचबिचमा अफलाइन भेट्यो अफलाइन गरिदिइहाल्ने, अब इनड्राइभमा धेरै छ भने इनड्राइभमा गइहाल्ने, त्यसो गरेँ गाइज होइन। अब पानी परेको थियो नि त, इनड्राइभमा धेरै धेरै देखाउँथ्यो नि त, त्यस कारणले चाहिँ इनड्राइभ पनि गरेँ अफलाइन पनि गरेँ है। अनि त्यस कारणले चाहिँ अब यहाँको अलि ढिलो ढिलो कम्प्लिट गरेँ मैले 16 राइड चाहिँ। तर 16 राइड गरेपछि 200 रुपियाँ 199 रुपियाँ बोनस दियो।
16
अब 16 राइड भागा 199 गर्नु कति रुपियाँ पऱ्यो एउटा राइडको, के भन्ने यार।
त्यस्ता त्योमा के गर्नु क्या त्यस्तो बोनसको लागि 10 रुपियाँ 5 रुपियाँको लागि
त्यही त यार, त्यो यो बोनस त तपाईँहरू अब के भन्ने होइन, यो बोनस ल 200 रुपियाँ बोनस भनौँ होइन, 200 रुपियाँ त तपाईँको 16 किलोमिटर भयो नि।
बोनस
16 राइड गर्दाखेरि 1 किलोमिटर ल्याउनु गए पनि 16 किलोमिटर भयो। 16 किलोमिटर हामीहरू याङ्गो अरू इनड्राइभमा गयौँ भने 16 दुना 32, 300 रुपियाँ आउँछ।
अनि
300 रुपियाँ इनड्राइभमा गयो भने 16 किलोमिटरको 300 रुपियाँ आउँछ। अनि के भन्ने गाइज, इनड्राइभ पनि अब त्यस्तै छ, याङ्गो पनि त्यस्तै छ।
गरिहाल्यो अब
अब याङ्गो त झन् बोनस दिन्छ भनेर गरेको, बोनस त झन् खुलित्तै रहेछ, अब के भन्ने।
नआएसम्म।
त्यस कारणले गाइज मैले चाहिँ अब यो के अरे राइडर जर्नीमा म यो याङ्गो गर्दिनँ, म यो लेखेर राख्नु होला गाइज। फेरि अब कमेन्ट गर्नु होला गाइजहरूले, अस्ति त गर्दिनँ भन्थ्यो फेरि आज गरिसकेको थिएँ, अब 2-4 दिनपछि गर्दिनँ भन्थ्यो फेरि गरिहाल्छ भन्छ होला होइन। त्यस्तो गाइज अब बोल्यो कि पोल्यो, त्यस कारणले अब यो याङ्गो त ल याङ्गो अलि धेरै पैसा भयो भने गरौँला भनेको, अब पैसा त बढाएछ क्या, पेसेन्जरलाई पैसा त बढाएछ, यता घटाइदिएछ क्या लत्तै।
अलिअलि ए
जो बोनस दिइरहेको थियो नि बोनस त लत्तै, सुरु सुरुमा त 70 75 80 रुपियाँसम्म बोनस दिन्थ्यो एउटा राइडको, अब अहिले एउटा राइडको 15 रुपियाँ 16 रुपियाँ दिइरहेछ।
15 रुपियाँ एउटा राइट थाहा छ।
खाना त कति हुन्छ, एक हिसाब गरौँ यार, 199 म अचम्म लागिरहेको छु यार,
ए हान्दिनँ थियो हिसाब गर्नु। के बनाउँदै त्यस्तो
कसरी 300-400 त दिनुपर्ने नि यार। 12 रुपियाँ गाइज, 12 रुपियाँ पर्ने चाहिँ एउटा राइडको। थुक्क।
The next day.
आज नेक्स्ट डे हो होइन। अब याङ्गोमा 16 राइड गर्दाखेरि कति इन्कम हुँदो रहेछ भन्दाखेरि चाहिँ अब मैले हिजो भन्न चाहिँ बिर्सेछ क्या। अब ठ्याक्क मेरो 16 राइडमा चाहिँ कति कमाइ भयो भने 1383 रुपियाँ कमाइ भयो होइन। अब 100 रुपियाँ एक राइडको 100 रुपियाँ पनि परेन क्या होइन। अनि अब 1383 रुपियाँ चाहिँ क्यास आयो होइन 16 राइडमा।
अब बोनस कति आयो भन्दाखेरि चाहिँ हिजो चाहिँ मैले तपाईँलाई के भनेको थिएँ भने 199 रुपियाँ आयो बोनस भनेको थिएँ। हुन त 199 रुपियाँ बोनस दिएको हो होइन, तर त्यसमा पनि ट्याक्स स्याक्स काटेर यताउता गरेर आज चाहिँ 128 रुपियाँ देखाएको छ क्या। आज चाहिँ तेरो ब्यालेन्स 128 रुपियाँ छ भनेर भनेको छ होइन। 199मा पनि हेर्नु त 128मा झऱ्यो। ए यस्तो छ पारा गाइज होइन। त्यस कारणले अब अहिले 16 घन्टा गर्नलाई कति टाइम लाग्छ त भन्दाखेरि चाहिँ अब त्यो टाइम त अब आफूले कति छिटो गर्न सकिन्छ, राइड कति लामो आउँछ कति छोटो आउँछमा भर पर्छ गाइज होइन। अब गरेको गरे गरेको गरे गर्ने भने अब बाइक पनि तातिन्छ। अब आफ्नो सोइच्छा अब टिप त लाग्छ नै याङ्गोमा त, अब सबैले धेरैले याङ्गो चलाइरहेको हुन्छन् होइन, टिप त ड्याङ्की ड्याङ लाग्छ होइन। तर आफूले कति गर्छ भन्ने हो होइन। तर समथिङ मैले कन्टिन्यू गरेको भए किनभने 6 घन्टामा 5-6 घन्टामा मैले चाहिँ कम्प्लिट गर्थेँ होला। तर मैले बिचबिचमा के गरेँ भन्दाखेरि अब अफलाइन पाएँ अफलाइनै हिँडिदिने, अनि याङ्गो अरू के इनड्राइभ पाएँ इनड्राइभै हिँडिदिने। अब बढी भयो भने अब इनड्राइभमा धेरै पैसा देखाएको छ भने इनड्राइभै हिँडिदिने। अब पानी परेको बेला त धेरै देखाउँछ नि त, अनि त्यही भएर उतै हिँडिदिने। अब अफलाइन भेट्यो भने अफलाइनतिर हेरिदिने भएको कारणले चाहिँ मैले बेलुका समथिङ 10 बजेर 48 मिनटमै कति मिनटमा 16 राइड कम्प्लिट गरेको थिएँ गाइज होइन। त्यही भएर अब ए 16 राइड यति समयमा कम्प्लिट हुन्छ भन्ने कुरा चाहिँ आफ्नो आफूमा भर पर्छ गाइज होइन। अब त्यही हो, तपाईँले देखिसक्नुभयो 16 राइड कम्प्लिट गर्दाखेरि 1383 रुपियाँ आयो क्यास, 128 रुपियाँ बोनस आयो। त्यही हो गाइज होइन। अब गर्ने नगर्ने तपाईँको सोइच्छाको कुरा हो गाइज होइन। म चाहिँ आजदेखि फेरि अफलाइन इनड्राइभ नै गर्छु भन्ने सोच गरिरहेको छु। ए धेरै टेन्सन भयो क्या। अब याङ्गोमा अब 30 रुपियाँको 35 रुपियाँको 40 रुपियाँको टिप लिन जानुपर्ने होइन। अनि फेरि पेसेन्जरले पनि 40 रुपियाँ उठाएको छ भने 40 रुपियाँ नै दिन्छ होइन। अनि त्यस्तो छ। अब त्यो 40 रुपियाँको 35 रुपियाँको टिप लिन जानलाई 1 किलोमिटर 1.5 किलोमिटर लिन जाने। अब लिन र छोड्नको हिसाब गर्ने हो भने इनड्राइभको भन्दा पनि खतम छ। त्यस कारणले गाइज अब बोनसको आश हो, बोनस झन् खतम रहेछ यी। अब 16 राइड गर्दाखेरि कति बोनस आयो देख्छौँ तपाईँले, 128 रुपियाँ बोनस आयो। त्यस कारणले याङ्गो चाहिँ बाइकट हो गाइज। मदेखि आजदेखि याङ्गो गर्दिनँ म। तपाईँहरूले धेरैजनाले गरिराख्नु भएको छ, गर्नु होला भन्न चाहन्छु। आफ्नो आफ्नो सोइच्छाको कुरा हो, गर्ने नगर्ने होइन। त्यही हो, thank you so much guys, अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु होला। Bye bye.